ल गाइज, हामी चाहिँ अब यो मलेखुमा टक्क लाएर खाना खाएर, शर्मा होटेलमा खाना खाएर हिँडिसकेको अवस्था छ। टक्क माछा र सर चाहिँ थाक्नु भयो अरे, अब म चलाउँछु। माछा र भात डन्काएर अब हामी चाहिँ हिँड्न लाग्यो। ल गाइज, अब टक्क लाएर बाटोतिर भेट्नुपर्छ। चढ्नु ल। अब चाहिँ राइड सुरु भयो है, हाम्रो राइड सुरु भयो। मिठो राइड जान्छ अब गाइजहरू। ल हामी चाहिँ अब मलेखुबाट रन्किसकेको अवस्था छ। रन्की पारामा बाटो त यस्तै छ यार, अझै 2 घन्टा लाग्छ भनेर, तर हामीलाई 1.5 घन्टा नि लाग्न सक्छ, 2 घन्टा नलाग्न पनि सक्छ है गाइजहरू। साथीले चाहिँ यहाँसम्म चलाउनु भयो सरले, अब यहाँबाट उता चाहिँ म हान्छु। ओ बवाल बवाल गाइज बवाल। खाल्टोमा त परिहाल्छ क्या। अनि दामी होटल रहेछ यार खाना खानालाई। आज चाहिँ मलेखुमै खाऊँ भनेर, मलेखुको माछा भनेर खाइयो। मिठै थियो तर अलिक चर्को थियो यार, लास्टै चर्को, धेरै चर्को भएर पनि तितो भएको थियो यार। बाटो यस्तै छ यार, हाम्रो गाडीहरूले खासै तान्दैन, चिल्याक्स पारामा सोलो सोलो पारामा हिँडिन्छ। क्या त लेन चेन्ज गरेर आएको यार। दामी भ्यू हेर्नु न, कस्तो बवाल छ यार भ्यू, वाउ भ्यू। स्टार्ट गरेको थिएँ यार, पानी पर्नु पो लाग्यो त हो। त्यो पनि त्यो कालो कालो मौसमको तल हो कि पानी पर्ने, फेरि उतातिर त पर्दैन कि पानी। अलिक रन्किन न। भर्खरै खाएको भर्खर। बाटो यस्तै छ यार, के गर्ने गाह्रो छ। राजधानीको बाटो यस्तै छ त। पानी पऱ्यो यार, मजाले पानी पऱ्यो यार, ठुलै पानी पर्छ कि यार। ठुलो पानी पऱ्यो भने त बिच बाटोमा बस्नुपर्छ यार। ओए त्रिशुली अझै हामीले छोडेको छैनौँ यार, भन्नै छ अझै। त्रिशुली त्रिशुली के गर? ल हल्का त कुदाएको होइन, हल्का चलाउनु सही डराइरहेको साथी। त्रिशुली बगेछ माया।
काठमाडौँ सरर लागेको यस्तो छ बाटो यार। काठमाडौँ हेर्नु सर कति किलोमिटर हो? 64 किलोमिटर छ अझ, 64। त्रिशुली अझै हामीले छोडेको छैन यार, त्रिशुली छोड्नु अझै छ क्या हौ। हेर्नु कस्तो दामी, वाउ वाउ के अरे बाटो चाहिँ यस्तो छ क्या यार। काठमाडौँको बाटो, राजधानीको बाटो यस्तो दामी छ बापा पुरै। खै बनाउने सुरसार नै छैन फेरि। हाम्रोतिरको ठाउँहरू, पोखरातिरको हाम्रो एरियातिर ठाउँ कस्तो दामी भइसक्यो यार। यताको बाटो यस्तो हालत खराब। हेर्ने हालत खराब भयो भने हिँड्नै पऱ्यो। पानी चाहिँ बिसायो साथीहरू, मलाई यसो भ्लग गर्नलाई भए पनि साथ दिइरह पानीले। नगरकोट, नगरकोट भन्ने ठाउँमा आइपुग्यो हामी। सर चाहिँ मस्त डराउनु भयो। सही पेलेर आयो, यसले नै पेलेर आयो। नगरकोट भन्ने ठाउँ आइपुग्यो गाइज हामी। यस्तो छ त बाटो अब। दामी रहेछ नगरकोट भन्ने ठाउँ पनि अब ट्याक्कको सम्भवमा। हजुर। ए नडराउनु, बाटै त्यस्तै हो त नि, बाटै त्यस्तै हो त नि। हेर्नु न बाटो उकालो र ओह्रालो हो नि। हजुरले चलाउँदा अघि नै सम्भव थियो बाटो, यहाँको बाटो हेर्नु न, यस्तै हो बाटो। अनि नगरकोटको बाटो यस्तै छ, धन्दा राम्रो छ नगरकोटमा त बरु अलिअलि भने। साथी डराइसक्यो। अरूले चलाउँदा अलिक डर लाग्छ। Is our capital city. Capital city जाने बाटो चाहिँ यस्तो छ। कतै कतै त राम्रो छ, कतै कतै त ध्वस्तै यार। अब हामी उकालो उकालो चढ्छौँ। अब यहाँबाट हामी अब उकालो उकालो लिन्छौँ। यो बाटो कहाँ जान्छ? यस्तो नराम्रो ठाउँ फेरि यताको भित्र भित्र जानु पाए पो मजा आउँछ। अब हामी उकालो उकालो चढ्छौँ। लगभग त्रिशुलीलाई पनि बाई बाई गर्ने कि। बाटो यस्तो हो, खाल्टा र खोल्टी। बाटो कस्तो दामी जङ्गल हो, सालहरू टक्क टक्क मिलेको। क्या दामी ठाउँमा आइयो यार।
त गाडीहरू पनि खाली के काठमाडौँ जानलाई त, काठमाडौँ पोखरा जानलाई सबै गाडी खाली नै हुन्छ। बिच बाटोमा क्या अलिकति भिड हो नि त, भिड हो नि त। अनि फेरि बवाल सिना हेर्न पारे। ओइ क्या दामी घर यार। बरु म काठमाडौँमा खिच्दिनँ, बरु म यो हाम्रो एरियामा चाहिँ यो हाम्रो बाटोमा भएको भ्यूमा चाहिँ खिच्छु क्या। काठमाडौँ चाहिँ मलाई त्यति राम्रो लाग्दैन, तर मलाई यो सिनहरू चाहिँ मरत लाग्छ, दामी लाग्छ यार।